ल, यो सालको भिजिट हामी अल्डरसटदेखि कर्नवलमा गएर हामी चाहिँ मिरेकल थिएटर, त्यसपछि टिन्टाजेल क्यासल, त्यसपछि ल्यान्ड इन भन्ने ठाउँतिर भिजिट गर्छौँ र कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिनुहोला। Thank you, enjoy your watching. यो हामी होलिडे कर्नवलको घर हो यो, हाल एलिगेटर फार्म भन्ने। यो चाहिँ फोर बेडरुम घर, ए फोर बाथरुम, ए फाइभ बाथरुम। ल, यो हाम्रो मेन गेस्ट चाहिँ नि हाम्रो मन्जु बहिनी है आजको चाहिँ। ल, लोड हुँदैछ।
ल, एउटा चाहिँ म लिन्छु है। उसले कसले ल्यायो त?
आज यात्रा कस्तो भयो त मन्जु?
एकदम बबाल रमाइलो भयो, एकछिन निदाइयो। दाइको ड्राइभिङ स्किल चाहिँ 100मा 100।
एक्सलेन्ट छ, होइन?
एक्सलेन्ट।
ल।
So good.
अब हामी भित्र एकछिनपछि देखाउँला। अनि हाम्रो पकाउने कार्यक्रम पनि हुन्छ। राति यहाँ चाहिँ जस भूतहरू नै आउँछ भन्ने छ, हेर्नु पर्ला राति।
कसको घरको भूत आउने छैन।
ल हेम, आज यात्रा कस्तो भयो?
आजको यात्रा अहिलेसम्म त ठिक छ के अरे, अब नेक्स्ट भोलिको बेस चाहिँ एडभान्स लेभलले घुम्नै छ।
मेन त घुम्नै बाँकी छ। ल, अब हाम्रो कुकिङ यताउता हुन्छ आज चाहिँ एडमिन, होइन?
हजुर।
ल अहिले भेटौँला फेरि।
फेरि नेक्स्ट भिडियोमा।
ल। यहाँ पहिला के अरे चामल भिजाएर राख्नुपर्ने थियो, चटपट पो बनाउनु लागेको छ।
म चाहिँ कफी खाँदैछु।
चटपट मैले नखाने त्यस्तो पऱ्यो।
किन डाइटिङमा हो तपाईँ?
म त्यस्तो खाँदैन नि, त्यो गतेली चिज मात्रै खान्छु मैले।
जङ्क फुड नखाने अङ्कल।
ए अब छोराले चाहिँ यहाँ के बनाउँदैछ यसलाई मलाई पनि थाहा भएन है।
चटपटकै लागि हो।
हो, अब वर्ल्ड कप हेर्नुपर्छ, 6 बजीदेखि सुरु रहेछ
कस्तो म्याच छ? अर्जेन्टिना।
अर्जेन्टिनाको। ल आज चाहिँ हाम्रै बार्बेक्यू हुन्छ यहाँ। यत्रो पोल्न त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। बार्बेक्यू स्ट्यान्ड चाहिँ रहेछ बाहिर होइन। हाम्रो भान्जीले चाहिँ टटपट प्रिपेयर हो भान्जी?
आलु।
चटपट हो, टटपट होइन, चटपट।
ए टटपट हो,
चटपट।
चटपटको लागि आलु।
ए चटपट आलु यसरी यसरी खाँदो रहेछ र ओ ज्यानले यस्तो हुँदो रहेछ त।
छोरी अनिसाको क्लासमेट साथी हो क्या।
यता भान्जाले फेरि मेगा,
जति खान्न त्यही भएर साह्रै बाटो बस्छ भान्जा फुल गरेर ढलर।
भान्जाले चाहिँ त्यस मेगा फेरि सेफ, आजको रोस्ट सेफ अरे।
भान्जालाई त्यस्तै खाने होला भनेर।
हजुर,
लाइट सस लागेको जस्तो छैन, माथि अलिअलि हालिदिनु पर्छ भन्दा छर्दिनु है अहिले।
माथि लाग्छ नि।
भयो नसर्ने।
यो रातो हुन्छ क्या भरे। यता फेरि ए चटपटेको किन रहेछ, यसले नि खुब खाँदो रहेछ चटपटे। म धङ परेँ छोरा मान्छेले चटपटे खाँदैन प्रायः चटपटे छोरा मान्छेले। ल यहाँको फेरि यो कुक है, यहाँ चाहिँ पक्का अर्ग्यानिक। यसलाई युके पाउन्ड हिसाब गरेर भने झन् 4500 टु 6000 पाउन्ड पर्छ यसलाई चाहिँ। यो चाहिँ कुक गर्ने यो एउटा गोराले नेपालमा नै पुरा छ यस्तो। यो जर्मनी है यो चाहिँ।
जर्मनी।
ल यहाँको किचन यति ठुलो, यतिको चाहिँ हुनुपर्छ है घर किनेपछि ल है हजुर। अब हामीले त यहाँ नयाँ घर किन्ने हो, कति दिनको, 3 दिनको लागि किनेको है हामीले है।
हाउस वार्मिङ पार्टी हो है।
3 दिनको लागि हामीले किनिदियो नि त। अब यस्तो यता फेरि डाइनिङ, ए यो मिड डाइनिङ। अब यहाँ अब घरको यो पहिलाको एन्टिक है, एन्टिक सामानहरू के के हो के के हो है। अब यो उसहरू छ। त्यसपछि अब फेरि यता फेरि अब मेन रिसेप्सन टिभी रुम भयो। यत्तिको चाहिँ हुनुपर्छ है। यो हामीले अब आज किनेको हो, अब कति बुधबारसम्म 3 दिनलाई किनिदिएको है हामीले यो। ओ हाम्रो यता हाम्रो बहिनी फेरि यता खतरा ड्रेसमा छ है। पुरानो सिङ्गल मेसिन है यो। यहाँ हाम्रो पाइप ऊ पनि रहेछ। ल अब यति भएपछि जस अब मैले मन्जुलाई भेटेपछि त मेरो सब्सक्राइब त त्यति नै बढ्छ होला होइन? भन्नुहुन्छ यति भएपछि
बढ्यो बढ्यो। सबैले सब्सक्राइब गरिदिनु लोकराज गुरुङ युट्युब च्यानललाई।
लोकराज 7650।
अनि लोकराज 7650।
अलिकति डिस्टर्ब गरिरहेछ क्या, लेकिन भन्दाखेरि है मलाई मन नपर्ने के चटपट भनेपछि मलाई यस्तो एलर्जी भएर आउँछ क्या।
डिस्टर्ब चाहिँ फेरि अङ्कल मात्रै हुनुपर्छ। जङ्क फुडको खिलाफ।
पर्छ तपाईँलाई म उयो चिलायो भने कनाउनु म छु बुढा, टेन्सन नगर, के एलर्जी हुनु।
यो हेर न, अब यस्तो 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 खान्छ अनि कहाँको अनि पेट दुख्ने ग्यास्ट्रिक भयो भन्ने यही त हो त,
त्यसै
हो, ग्यास्ट्रिकको यो मेन जड हो।
हो कि होइन? जड अन्त ठ्याक्कै भान्जा र मेरो कुरो मिल्दो रहेछ।
नखाए नि हुन्छ,
अहिले कस कसले खान्छ हेरौँ है त्यसो भए।
नखाए नि हुन्छ त भनेछु, तर अब के अन्त।
ल भान्जा एउटा छोटकरीमा भोलि हामी अब आज चाहिँ हाम्रो के के हुन्छ बेलुका प्रोग्राम?
आज बेलुका हाम्रो खानपिन हुन्छ।
हजुर खानपिन त खानपिन के परिकार
खानपिन हुन्छ पहिला, अनि त्यसपछि वर्ल्ड कप हेरिन्छ होइन।
गोल्ड कप कि world cup?
World cup, world cup होइन।
ए
अनि त्यसपछि के गर्नुपर्छ, तास खेल्नुपर्छ है।
तास, तास तास त्यसपछि अब भनेपछि मलाई गाह्रो हुने भने म हार्यो भने त पर्सि त ड्राइभ त गाह्रो हुने भयो त।
तास चाहिँ खेल्नुपर्छ, तास त छोड्नै भएन कि। अनि त्यसपछि सुत्ने, अब के गर्ने त।
हार्यो भने के गर्ने कान्छे?
हजुर,
म हार्यो भने बेस भएर नचलाउने।
हाम्रो आजको मेन कुरा भनेको फर्स्टमा चटपट हुन्छ है, अनि कुखुराको विङ्स र ड्रमस्टिकको पोलेर रोस्ट हुन्छ, अनि त्यसपछि बङ्गुरको करी हुन्छ, अनि कुखुराको पनि करी हुन्छ, त्यसपछि इन्जोय गरिन्छ आजको दिन।
ल भोलि चाहिँ हामी
आफ्टर that भोलि चाहिँ हामी चाहिँ भिजिट गरिन्छ miracle theatre, And then ला के अरे
miracle theatre. भान्जा उता तल छ फ्रिजमा त्यो बियर निकालिहाल त।
के लास्ट हाउस रे, के लास्ट हाउस रे, कहीँ 9 जना ए 8 जना।
कसले खान्छ? मैले खान्न। यो त के ढेँडो पकाएको जस्तो हो त।
कालो ढेँडो।
कालो ढेँडो।
नेटै चल्दैन है यो ठाउँ।
चटपटी ढेँडो। यहाँ वाइफाई जोड न।
जोड्दामै स्लो छ क्या।
आउँछ।
यो के हाल्छ र अघि यहाँ? अलि उ वाला, गिलो, तेल खोइ, तेल।
ऊ त्यहाँ फोर्दै हुनुहुन्छ।
यो के? यो भान्जा।
चटपटे त तेल पनि आयो। भान्जा पनि चटपटेको फ्यानै रहेछ क्या।
होइन, मैले हेल्प गरिदिएको अब।
माथि क्याम्ब्रिज र भिक्टोरियामा होइन, आफू काम गर्ने।
म मेनमा हो, मेन रिसेप्सनमा हो।
मेन रिसेप्सनमा के भान्जा?
क्याम्ब्रिजको छुट्टै छ।
ल, चटपट रेडी भयो। कस्तो छ?
कहाँ जाने?
देखाउने होइन कि मिठो चाहिँ कस्तो छ?
मिठो छ, मिठो।
मिठो छ, मिठो छ।
यिनीहरूले भात नखाने भयो कि चटपटी मात्रै खाने भयो? यत्रो आएपछि त अनि भात खान्छ त।
भातको लागि स्पेस राख्नु है।
खै को बाबु? को खै बाबु?
को? ए, तपाईँले त्यो
यो चिकन ड्रमस्टिकको करी है बुढो, विथ बोइल आलु।
यो चाहिँ सबैले खाला जस्तो छ है।
किन?
मिठो भएर।
मिठो छ, छोरीले मिठो छैन भने तर मिठो छ है बाबु, चाख त। छोरो। ए, भाइले ल। भाइ आएर।
बङ्गल खान्छु के हो त, कस्तो होला?
हुन्छ। ए, यताबाट पुगेको एउटा फेरि। मिठो छैन र?
दामी हो।
हेर न।
ल, यो अब फेरि पोक खाने टोलीको छुट्टै छ, भात खानेको लागि छुट्टै छ, यो चटनी खाने टोलीको लागि छुट्टै छ है। अब यस्तै विङ खानेको लागि छुट्टै छ। फुटबल हेर्ने टोली फेरि, फुटबल हेर्ने टोलीतिर फेरि यता फुटबल हेर्ने टोली अचम्मै छ, मुर्छा परेपरि एउटा डाडु पनि नचलाउने टोली छ यता। होलिडे आएको भन्छ, सोफामा बसेर झ्याप्प सुत्ने टोली मात्रै छ। अर्जेन्टिनाले हारोस् भनेको झन् जितेछ क्या, कस्तो के एकदम। तर म हेर्नु नआएको क्या। ल।
कसरी उठेको थियो?
कस्तो छ यो चटनी? आमा, चटनी पनि बाबा, यो त
सुक्यो त पानी, पानी फालिदिनु भएको तपाईँले?
होइन, तर त्यसको भात
यो त चटनी के अरे, चटनी त ब्रिगेडले खाने जस्तो छ, ब्रिगेडहरू 50-60 जनाले खाने बनाएर
चटनी बनाउनेले हात उठाउनु त।
ल।
सबैले खान्छ नि चटनी।
चटनी धेरै नखाने है।
किन?
यसले त तपाईँहरूलाई पछि घोडाको गाँठाहरू साह्रो पार्छ नि यसले त।
ए, ठिकै छ।
के भिडियो बनाउने?
कत्रो बनाएको हो भनेको चटनी के दङ परेको हो। ल, गुड मर्निङ है एभ्रीवान। ल, आज चाहिँ सेकेन्ड डे मर्निङ। हामी चाहिँ यो कर्नवलको यो सानो कटेजबाट चाहिँ आज हामी चाहिँ मिराकल थिएटर वा मिराकल सबैको मन चाहिँ उज्यालो हुने ठाउँमा चाहिँ जाँदैछ है, समुद्रको छेउमा होइन। अब मेरो यो चाहिँ चारचोटि हो। अब यो नयाँ टोलीहरूलाई चाहिँ कस्तो हुन्छ है।
फोटो खिच्ने रे। भइसक्यो फोटो।
भयो भएन?
म चाहिँ ऊ मात्रै हो।
भ्लग हो।
खिच्ने हो, खिच्नु नि त।
भन न, hello guys, welcome to my vlog.
ल, ए, ल।
ए, साँच्ची हो।
ल, यो चाहिँ कर्नवलको ल्यान्ड इनको छेउमा यो चाहिँ मिराकल थिएटर भन्ने छ, आइपुग्यो। अनि यो चाहिँ कार पार्क हो। अनि यता पछाडि देख्नुहुन्छ यो समुद्र, यो चाहिँ पछाडि मेरो थिएटर हामी जान्छौँ। यो कार पार्क हो। हामी त अर्ली मर्निङ 10 बजीको हाम्रो उस थिएटर सुरु हुन्छ। हाम्रो ग्रुप रेडी हुँदैछ है। ल, वेदर पनि एकदम फाइन छ। बाटो चाहिँ यो छ। ल, हाम्रो ग्रुप चाहिँ यता छ। ए है, ग्रुपहरूलाई अझै फोटोग्राफर जस्तो देखेछ। ट्याग छैन, फोटोग्राफरै हो भाइ।
बा, छोडिदियो।
ल।
चार्जिङ गर्ने ठाउँ पनि रहेछ त।
ल 10 बजेको हाम्रो सुरु भइसक्यो। ल आइहाल। ल हामी चाहिँ मिनाको थिएटरभित्र छिर्यो है। अझै बिहानको टाइम उस भएको छ। ल यहाँको हेर्ने भनेको यही नै हो, एकदम भयङ्कर छ। फोटो खिच्ने, फुलबारी खिच्ने। ल हेर्नुहोस्, ओ हो हो हो,
तल जान पाउँछ होला नि त है?
सबै पाउँछ यहाँ। ओ त्यो समुद्रमा चाहिँ पाउँदैन। अनि टोयलेट जाने चाहिँ यहाँ छ है यहाँ। ल हाम्रो ग्रुपलाई कस्तो लाग्छ आज?
रमाइलो छ एकदमै।
रमाइलो मात्रै कि कस्तो लाग्छ?
राम्रो लाग्यो।
I'm sir
एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक टाइम इनमा होइन,
एकदम टाइम टु टाइम सबै ठिक भइरहेछ अहिलेसम्म।
त्यो त ल अब ल यो तल चाहिँ यसको चाहिँ
बस न खिच्दै यहाँ।
अब यसरी घुम्दै जाने नि के। ल हाम्रो ग्रुप आउँदैछ यसरी। यता समुद्र, यो युकेको पुच्छर भन्दा नि हुन्छ मस्त। ल। त्यो कफी सप है यो चाहिँ। रोहन खेत भन्ने केटी बुढीमाउ हो। यो बुढीमाउले चाहिँ नि यो थिएटर मिनाक भनौँ न उहाँले भन्छ है, उहाँले एउटा एउटा गरेर आफूले यस्तो थिएटर बनाएको भिडियो चाहिँ भित्र खिच्दै दिनु होला। ल बाब्रे बाब्रे, यहाँबाट त है डाइरेक्ट खस्यो भने के हुन्छ? केही पनि हुँदैन।
मर्छ।
अहिले उस सुरु भएपछि यहाँ उस हुन्छ, त्यही भएर अहिले फोटो खिच्छ क्या, प्रोग्राम खिचेपछि तल तल उस हुन्छ। ल अहिले चाहिँ हामी थिएटरभित्रको यात्रा अब यस्तो छ। Weather is fine.
ल, तल चाहिँ अब थिएटर सुरु हुन्छ 11 बजे यहाँको। अब ठ्याक्क आधी घन्टामा हुन्छ त। हाइलाइटमा तपाईँहरूलाई देखाउने छु। ल।
मोबाइलमा ट्रान्सफर गर्न मिल्ने भए त मैले
ल। ल, हामी त्यो नजिक नजिक आइपुगेछ, प्रोग्राम पनि सुरु भइसकेको छ यहाँ। हाम्रो ग्रुप। ल, तपाईँहरूलाई कस्तो लाग्यो? जस यो पनि तपाईँहरूले पैसा तिरेर हेरे जस्तै हो। गर्दाखेरि ल, यहाँ चाहिँ लन्डनको एकदम तल छ, उत्तरतिर पर्छ यो। यहाँले प्रोग्राम पनि अब सुरु हुँदैछ। अब यो बुढोले दिँदैछ। अब यसको हिस्टोरी भन्दाखेरि तपाईँहरूले बेटर गुगलमा गएर हेर्नु होला, तर पछि म पनि यता छोटो डिस्क्राइब दिनेछु है त। ल, हाम्रो मिराकल थिएटरको अहिले हामी बेसमा आइपुग्यो। ल, हाम्रो ग्रुप चाहिँ उताबाट आउँदैछ निकै हल्का। आमामा, बिहामा बिहामा जन्ती आएकै छ त, जन्ती आएकै छ है। ल, बाब्रे बाब्रे।
घुम्न आएको घाम खाइयो तलसँग। एकदमै न्यानो भयो।
ल, आऊ तल। मन्जु, जन्ती आएको हो? जन्ती आएको हो आज? जन्ती आएको कस्तो लाग्यो भने हो? उता जापानिज आयो। आफूलाई भनेको ल्याउमा।
ए। नि हाउ भन्नु न।
ल्याउमा। ल, अहिले चाहिँ हामी बेस उसबाट नजिकै आएको छ, बेसबाट तल तल आएको छ। हाम्रो टोलीहरू चाहिँ यतातिर यता यता छ। ए, हाम्रो ग्रुपहरू यता छ। अब उताबाट फेरि भिडियो पनि खिच्दैछ कता हो कता। यहाँको चाहिँ अलिक भिन्दै खालको छ क्या ढुङ्गाहरू। हेमेला चाहिँ
就喺呢度咁一路掃，咁你就慢慢行過嚟，我就慢慢咁樣掃。啊，哦，就影緊得啦，OK，即係唔理有咩啊貓啊狗入去都得㗎啦，OK，最緊要影到你個人，OK，得未？
ल, अब चाहिँ हामी यात्रा चाहिँ सक्यो। र अहिले हामी युकेको ल्यान्ड्स इन्ड, कर्नवलको ल्यान्ड्स इन्डमा आइपुग्यो। अहिले चाहिँ यो ल्यान्ड्स इन्डको कार पार्क भयो के अरे। अनि यताबाट अब त्यहीँ ल्यान्ड्स इन्डको कार पार्क यो चाहिँ। चाहिँ कार पार्क। ल, ल्यान्ड्स इन्ड चाहिँ अब आइपुग्यो है। अब ल, कोही आउनु भएको छैन भने यहाँको दृश्य चाहिँ यस्तो छ है। अब टिकट, गाडीको टिकट चाहिँ यहाँ आउँछ, यहाँ तिर्ने, तर डिस्प्ले गर्नु जरुरी छैन। रजिस्ट्रेसन नम्बर हान्ने अनि बाई गर्ने। ल्यान्ड्स इन्ड चाहिँ यो म्याप है यहाँको। यहाँको सपिङ यस्तो छ है, ल्यान्ड्स इन्डको सपिङ यस्तो छ है। यो यहाँ आएर हेर्ने ठाउँ चाहिँ नि यति नै हो है। अनि ऊ त्यहाँ तल छ। के हो हाँस्यो त हेलिकप्टर देखेर नि? त्यो त एयर एम्बुलेन्स पो रहेछ त अझै। हाम्रो टोलीहरू यता आउँदैछ है। एकैछिन ल। यो लास्ट स्टेप हाउसको ल्यान्ड भन्छ के अरे, ल्यान्ड इन लास्ट स्टेप हाउसको अन्तिम चरणको पिक्चर अनि भिडियो अनि दृश्य पनि हेर्दै गर्नु। यहाँ पनि बनाउँदैछ है। हाम्रो ग्रुपहरू यता पनि आउँदैछ। ल। यता नै व्हाइट हाउस क्लिफ। ल, यहाँको दृश्य है यो। ल, अब यताबाट जाने हो नि त, यसरी हेर्दै है। यहाँ सोभिनियर हो। यो भित्र के छ र? खाने ठाउँ हो, रेस्टुरेन्ट हो यो त। सपिङ गर्ने अहिले भरे। समुद्रै छ यताबाट।
काँसाको ढोकाहरू निस्केर हेर्नु।
यही ठाउँमा बुक गरेको?
के?
यही ठाउँमा पनि बुक गरेको?
यो त होइन, यो त फ्री हो। अहिले जाने हो क्या त्यता।
अघिको त्यो उताकोले
अब त्यहाँ उसमा फोटो खिच्ने चाहिँ यता हो क्या।
बनाउँदै रहेछ।
ल यही हो है अब लास्ट ल्यान्ड इन भन्ने, ठ्याक्कै हेर्दाखेरि ल्यान्ड इन भन्ने लेख्छ नि। अब यो यहाँबाट चाहिँ अब यो ऊ चाहिँ नि, फोटो खिच्नेको भिड छ है यहाँ चाहिँ। यहाँ आफ्नो नाम पनि लेख्न पाइन्छ है। फेरि अब यहाँको अहिलेको लास्ट इन भयो, अब यो चाहिँ लास्ट हाउस, यहाँको लास्ट हाउस। यो चाहिँ ल्यान्ड इनको यो अन्तिम ठाउँ हो। यो चाहिँ यहाँबाट अब भ्यू हेर्नु होला है। तपाईँहरू गयो भने पनि जस मजाले खिचेर हेर्नु होला अनि लाइक, सेयर, कमेन्ट पनि गर्नु होला है। Thank you. ल, यो अब झन्डै हाम्रो टुर चाहिँ अब यतिमै स्थगित हुनेवाला छ। तर अब फेरि यो पछि हामी अर्को टिन्टाजेल क्यासल है, यहाँको भूत हेर्न जानु छ अब हामी यहाँ चाहिँ। अर्थर किङको क्यासल। यस्तो छ है, एकदम राम्रो छ यहाँ चाहिँ। आफैले खानेकुरो ल्याएर बसे पनि एकदम राम्रो।
ल फोन चार्ज गर कि चार्ज।
ल आजको डिस्क्राइब गरिदिनु त अब को ल सानो छोटो मिठो भेट ल हाम्रो मन्जु हो हैत्तेरिका ल ल अर्को ल ल हाम्रो शरीरले भन्दा डिस्क्राइब गर्दा के रहेछ यो?
मलाई त आउन्न केही पनि। बेइज्जत भयो यत्रो त गाइड गरेर लिएर आउनुभएको दाइले।
ल्यान्डस्केप के भन्ने अब कर्नवालको सबैभन्दा लास्टको ठाउँ। यहाँ 200 कति 220 भन्दा नि धेरै बोटानिकल प्लान्टहरू छ। अनि अझै उयो म कतापट्टिको हाइटबाट चाहिँ सार्कहरू डल्फिनहरू सबै देखिन्छ अरे। अनि यो चाहिँ के भन्छ अरे वर्ल्ड वार टूमा 270 मिलियन पछि चाहिँ यो ल्यान्डस्केप बनेको अरे है।
अनि तपाईँहरू आयो भने स्क्याम हुन्छ है यहाँ है, पैसा हालेपछि हेर्नै नमिल्दो रहेछ।
ल त्यो पनि विचार गर्नु है।
त्यो पनि विचार गर्नु। मेरो भर्खर एक पाउन्ड खाइदियो।
खाइदियो है।
हो र?
होइन।
आइपुगेँ क्यासल भनेको त उतापट्टि पुगेँ त है, प्यालेस ह्याम्पटन भ्यू पोइन्ट किङडममा पुगेँ त अघि। त्यहाँबाट फेरि हिँडेर आएको ठ्याक्कै 20 मिनट लाग्यो। अब यताबाट यसरी हिँड्दै अब हाम्रो यात्रा जारी नै छ। तर अब 4 बजीभित्र पुग्नुपर्छ भन्ने छ, पुगेन भने हामी फर्केर आउने फेरि अब है। सायद अघि त्यो नखाएको भए मान्छे लोत पर्थ्यो। ल यही त हो अब।
फेरि तल जाने?
होइन, उता माथि हो। हेर न जमानाको क्यासल अझै है। हाम्रो तुर्लुङकोटको गाउँसरको दरबार कस्तो छ है यहाँ चाहिँ होइन, खतरा छ है अझै।
यति हेर्नलाई संसारमा मान्छे आउँछ है। के गरेको हामीलाई कमन भनेको? ए, त्यो काउन्ट हुँदैछ त्यहाँ। यहाँ चाहिँ इन्ट्री। ल। यो 4 बजे अब बन्द हुन्छ अरे यो।
4 बजे?
अँ।
यो तरिहाल्नु पर्ने?
अँ, तरेर भरे उता हिँडेर आउने हो।
कता फेरि भेना हिँडेर?
तल।
ए,
तल ऊ त्यो स्टेपबाट।
पौडी जाने रहेछ नि।
अँ।
पौडी खेल्ने यहाँ रहेछ। तर खेलेको छैन।
अँ, यहीँ खेल्नु नि भयो। यो चाहिँ पछि मोडिफाई बनाएको हो क्या यो पछि चाहिँ यो। ल, टिन्टाजेलको क्यासलको माथिको भ्यू। ए ल।
उहाँ तल हो?
र।
उहाँ तल पुग्नुपर्छ फेरि फर्किनु?
अब होइन, माथि नै हो अब त। को जाने अब?
यहाँबाट जानु मिल्छ?
अब यतैबाट सिधै घुमेर जाने हो क्या। खोइ मन्जु त उतै हराइगयो। यो अँ, ल हिँड्दै आऊ।
जाने होइन?
ल, पातलो मान्छे भयो भने यस्तो हुन्छ है। त्यो सानो 10 मिटर उकालो पनि छैन, कठैबाट हुस हुस गरेछ आँटै।
हिँडेर त अनि यहाँ उकालो दाइले ढाँट्नु भयो है।
हुस हुस गरेछ।
छोरा आएन हो? होइन, होइन।
हेर्दा त राम्रै छ त।
अब दुइटै आउनु सँगै।
ओ, हो जस्तै छ सब।
यताबाट जाने रहेछ क्या मान्छे, कति रहेछ?
ड्युटीवालाहरू पुरै पुरै छ भएर। ए, के खस्यो?
बोतल खस्यो, बोतल।
के बोतल?
तपाईँ पानीको बोतल छ क्या त्यहाँ?
ए।
झरै चढ्ने होला है, यो खुट्टा कस्तो उतैबाट चढ्ने हो।
यहाँबाट त चढ्नु पर्दैन नि, अब उतैबाट।
अहिले भित्र समाउनु पर्ने त छैन हामीलाई त।
ल।
तर डेन्जर लाग्यो मलाई बाटो चाहिँ। नानु, छाता चाहिँ बाबाको ब्यागमा राख्दै त ल।
म लिन्छु दिनु।
ओहो नि त। ओहो। बाख्राकोटको बाघ भिरभन्दा त सानै हो यो त।
कति राम्रो पुल हो काखी काठको।